नेपाली कंग्रेसका नेता एवं पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधिले वर्तमान गठबन्धन लामो समयसम्म टिक्ने दावी गर्नुभएको छ। जनकपुर धामको श्रीराम युवा कमिटिको नवनिर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै निधिले यो गठबन्धन लामो समय चल्ने र राजनीतिक स्थायित्व प्रदान गर्ने बताउनु भएको हो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले संसदमै आफू 2 वर्ष प्रधानमन्त्री र त्यसपछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने अभिव्यक्ति दिनुभएकाले पनि यो गठबन्धन टिकाउ रहेको पुष्टि गर्ने तर्क गर्नुभयो। तत्काल गठबन्धनभित्र कुनै किसिमको असन्तुष्टि हुने सम्भावना टाढासम्म नरहेको उहाँको भनाइ थियो। पूर्व उपप्रधानमन्त्री निधिले वर्तमान गठबन्धनले राजनीतिक स्थायित्व मुलुकलाई प्रदान गर्ने बताउनुभयो। यसले देशमा विकासका बाटोहरूको मार्ग प्रशस्त गर्ने पनि दावी गर्नुभयो।
2084 साल तक चुनाव कराबऽ तक के सरकार में नेपाली कांग्रेस के नेतृत्व में सरकार बनऽ के छै। देउवाजी के सेहो ओहि अवस्था के कोनो डिस्टर्ब करऽ के नहि छै। नेपाली कांग्रेस के हमहूँ सब कोनो नहि चाहै छी ओहि अवस्था के डिस्टर्ब होइ कोइ। ताहि लऽ कऽ ई सरकार अहाँके अखन गठबंधन के सरकार जे छै से पूरा बाकी अवधि तक रहतै। ताहि बात के दिमाग में राखि कऽ वही सोचि कऽ।
सांसद निधिले दुई ठूला दल मिलेर बनेको यो सरकारले मुलुक राजनीतिक, आर्थिक, सामाजिक तथा शैक्षिक विकासको दिशामा काम गर्ने स्पष्ट गर्नुभयो।